नमस्कार सबैजनालाई, सबैजनालाई मेरो च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुको लागि चाहिँ प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिइभिटीले खुलाएको विभिन्न पोस्टको भ्याकेन्सीको सिलेबस डाउनलोड गर्ने तरिकाको चाहिँ भिडियो लिएर आएको छु। तपाईहरुलाई चाहिँ यो सिटिइभिटीले खुलाएको भ्याकेन्सीको चाहिँ तपाईहरुलाई सिलेबस डाउनलोड गर्न चाहिँ समस्या भएको जस्तो लाग्यो मलाई चाहिँ। सिटिइभिटीले चाहिँ अब 20-25 जति पोस्टको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ। त्यसैले यसको सिलेबस चाहिँ अब धेरै छ, तपाईहरुलाई चाहिँ अब खोज्न पनि गाह्रो हुन सक्छ। त्यसैले मैले चाहिँ तपाईहरुलाई चाहिँ यो सिलेबस डाउनलोड गर्ने तरिकाको चाहिँ छुट्टै भिडियो लिएर आएको छु। यसको अनलाइन फर्म भर्ने तरिकाको चाहिँ मैले भिडियो पहिले बनाइसकेको छु, तपाईहरुले चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो भिडियो हेरेर तपाईहरुले चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ। यो भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ सिलेबस डाउनलोड गर्न सिकाउँछु। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नु होला। मोबाइलमा हो भने तपाईले चाहिँ क्रोम ब्राउजर खोल्नु होला, तपाईलाई सजिलो हुन्छ चलाउन। म चाहिँ मोबाइलदेखि सिकाउँदैछु तपाईहरुलाई चाहिँ। मैले जे गर्छु तपाईहरुले चाहिँ त्यही प्रोसेस फलो गर्नु होला मोबाइल अथवा ल्यापटपमा। त्यसपछि तपाईले चाहिँ आफ्नो क्रोम ब्राउजर खोलेपछि तपाईले चाहिँ सर्च बक्समा जानु होला। त्यसपछि तपाईले चाहिँ यहाँ सिटिइभिटी यहाँ देख्न सक्नुहुन्छ, ctvet.org.np भनेपछि तपाईले चाहिँ यो टाइप गरेर तपाईले सर्च गरिदिनु होला है। त्यसपछि तपाईलाई चाहिँ यो यसरी तपाईको चाहिँ एउटा पेज खुल्छ। त्यसपछि तपाईले चाहिँ यहाँ एडमिसन ओपन भनेको छ। यो चाहिँ अब तपाईले यो नोटिफिकेसन तपाईले क्यान्सल गर्नु होला है। तपाईले यहाँ यो क्यान्सल चिन्ह छ, यो यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो राइट साइडमा यो यहाँ तीनवटा लाइन छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाई यो करियर भन्ने छ, करियरमा क्लिक गरिदिनु होला है। तपाईले चाहिँ कहिलेकाहीँ सर्च गर्दा तपाईको यस्तो सो भयो भने तपाईले चाहिँ सिधै यो गर्नु होला, तपाई झन् सजिलो हुन्छ। तपाईँ यो करियरमा जानु होला सिधै। त्यसपछि तपाईको चाहिँ अघि नै जस्तै पेज आयो। त्यसपछि तपाई यहाँ विभिन्न नोटिफिकेसन देख्न सक्नुहुन्छ, लिस्ट अफ करियर भनेको छ। त्यसपछि तपाई चाहिँ भ्याकेन्सीको सूचना हेर्ने हो भने तपाईले यो 1 नम्बरमा क्लिक गर्नु होला। मैले चाहिँ तपाईलाई चाहिँ सिलेबस डाउनलोड गर्न सिकाउँदैछु, त्यसैले म चाहिँ यो 2 नम्बरमा क्लिक गर्छु है। देख्न सक्नुहुन्छ curriculum for various permanent position भनेको छ, यसमा क्लिक गर्नु होला है। म चाहिँ यसमा क्लिक गरेँ। तपाईँले सिलेबस डाउनलोड गर्नु छ भने तपाईँले यसमा क्लिक गर्नुभयो 2 नम्बरमा curriculum for various permanent position 2081 भनेको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न पोजिसनको चाहिँ यहाँ चाहिँ सिलेबस छ है। यहाँ officer level first class भनेको छ, अफिसर लेभल सेकेन्ड क्लास छ, officer level third class technical भनेको छ, officer level third class administrative भनेको छ है। तपाईँले कुन assistant level first class, assistant level second class, तपाईँलाई जे चाहिन्छ तपाईँले यही अनुसार गर्नु होला। यहाँ टेक्निकल अफिसर भनेको छ, बायोलोजी इन्स्ट्रक्टर भनेको छ। तपाईँको फिल्ड कुन हो त्यो अनुसार तपाईँले चाहिँ आफ्नो सिलेबस यहीँदेखि डाउनलोड गर्न सक्नुहुन्छ है। म चाहिँ इक्जाम्पलको लागि एउटा सिलेबस चाहिँ तपाईँलाई डाउनलोड गरेर देखाउँछु है। मलाई चाहिँ एकजना मेरो सब्सक्राइबर साथीले चाहिँ सहायक सिभिल प्रशिक्षकको सिलेबस कसरी डाउनलोड गर्ने भनेर सोध्नु भएको थियो। त्यसैले मैले चाहिँ यो सिभिल सहायक प्रशिक्षकको चाहिँ सिलेबस तपाईँलाई चाहिँ डाउनलोड गरेर सिकाउँछु। तपाईँले चाहिँ आफ्नो फिल्डको चाहिँ मैले जसरी खोज्छु तपाईँले त्यसरी खोजेर चाहिँ तपाईँले डाउनलोड गरेर हेर्नु होला है। म चाहिँ अब एसिस्टेन्ट, उहाँले एसिस्टेन्ट सिभिल भन्नुभएको थियो, त्यसैले म चाहिँ एसिस्टेन्ट लेभलमा खोजेँ। तपाईँ चाहिँ माथि अफिसर लेभल भने तपाईँले अफिसर लेभलमा खोज्न सक्नुहुन्छ है। म चाहिँ एसिस्टेन्ट लेभल फर्स्ट क्लासमा खोजेँ, त्यसैमा क्लिक गरेँ। म चाहिँ पहिले अघि डाउनलोड गरेको थिएँ, तपाईँले चाहिँ यसलाई डाउनलोड गर्नु होला। म चाहिँ डाउनलोड अगेनमा क्लिक गरेँ, ल डाउनलोड गरिदिएँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो फाइल म्यानेजर ओपन गर्नु होला। त्यसपछि तपाईँले चाहिँ जिप फाइल अथवा तपाईँले चाहिँ यहाँ डाउनलोडमा पनि हेर्न सक्नुहुन्छ एसिस्टेन्ट फर्स्ट लेभल, यो चाहिँ जिप फाइलमा हुन्छ है। तपाईँले चाहिँ ल्यापटप अथवा कम्प्युटर गर्नुभयो भने तपाईँले चाहिँ सिधै तपाईँको चाहिँ फोल्डर ओपन हुन्छ है। तपाईँले चाहिँ यो गर्नु पर्दैन, यो चाहिँ मोबाइलदेखि डाउनलोड गर्नेको लागि मात्रै, तपाईँले चाहिँ ल्यापटपदेखि गर्नुभएको छ भने तपाईँले चाहिँ यस्तो गर्नु पर्दैन है। त्यसै तपाईँले चाहिँ यो जिप फाइललाई तपाईँले चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो एमा क्लिक गर्नु होला, यो फाइल जिप फाइलमा। त्यसपछि तपाईँले एक्सट्र्याक्ट फाइल भन्ने छ, एक्सट्र्याक्ट फाइल टु भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ कहाँ राख्ने यो फाइल तपाईँले सेलेक्ट गर्नु होला। म कुनै एउटा ठाउँमा यो एक्सट्र्याक्ट गरिदिएँ, यो चाहिँ एक्सट्र्याक्ट भयो। त्यसपछि तपाईँको चाहिँ एउटा फोल्डर आउँछ है, तपाईँको यहाँ देख्न सक्नुहुन्छ। यो खोज्नु होला तपाईँले एसिस्टेन्ट लेभल फर्स्ट भनेको छ, तपाईँले चाहिँ यो खोज्नु होला। त्यसपछि एसिस्टेन्ट लेभल फर्स्टमा क्लिक गरेर यो चाहिँ मोबाइलको लागि है, ल्यापटपमा चाहिँ यो गर्नु पर्दैन, सिधै तपाईँको चाहिँ यो फाइल ओपन भइहाल्छ आफै। त्यसपछि तपाईँलाई कुन कसको चाहिएको, तपाईँलाई एकाउन्ट एसिस्टेन्ट चाहिएको हो, एडमिनिस्ट्रेटिभ एसिस्टेन्टको चाहिएको हो कि त्यो चाहिन्छ। तपाईँ प्रशासनको चाहिएको भने तपाईँलाई यो चाहिँ नन टेक्निकलले पनि दिन मिल्छ। यो यसको सिलेबस चाहिँ यसरी छ, तपाईँले हेर्न सक्नुहुन्छ। सहायक सिभिल प्रशिक्षकको चाहिँ यो स्यानिटरी निर्माण र प्लम्बिङ असिस्टेन्टमा राखेको रहेछ है। त्यसपछि यो स्यानिटरी तपाईँको कुन हो त्यो अनुसार खोज्नु होला है। यहाँ नर्सिङ छ, मेकानिकल एसिस्टेन्ट छ, तपाईँ कुन फिल्डको हो तपाईँले त्यही अनुसार खोज्नु होला। यो स्यानिटरी निर्माण भन्ने छ, स्यानिटरी निर्माण प्लम्बिङ असिस्टेन्टमा छ, म यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहीँ यसरी तपाईँले चाहिँ सिभिलतर्फको चाहिँ तपाईँले आफ्नो सिलेबस हेर्न सक्नुहुन्छ। यो प्राविधिक तथा प्रशिक्षण सेवा इन्जिनियरिङ प्राविधिक प्रशिक्षण समूह सिभिल इन्जिनियरिङ उपसमूह भनेको छ है। सहायक स्तर प्रथम श्रेणी निर्माण स्यानिटरी प्लम्बिङ सहायक प्रशिक्षण पदको भनेको छ है। तपाईँ चाहिँ यसरी तपाईँले आफ्नो हेर्न सक्नुहुन्छ सिलेबसहरू। तपाईँले चाहिँ यसरी गर्नुहोला, तपाईँको कुन फिल्ड हो तपाईँले आफ्नो फिल्ड चाहिँ यहाँ खोजेर तपाईँले चाहिँ सिलेबस हेर्न सक्नुहुन्छ है, डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यसमा भेटिँदैन भने तपाईँले आफ्नो भनेपछि तपाईँ फेरि ब्याक जानु होला क्रोममै। एसिस्टेन्ट लेभल फर्स्टमा भेटिँदैन भने तपाईँ एसिस्टेन्ट लेभल सेकेन्डमा खोज्नु होला है। तपाईँ चाहिँ यसरी तपाईँले चाहिँ सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ है सिटिइभिटीको। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियो लाइक गर्ने अनि च्यानललाई सब्सक्राइब गर्ने, अनि केही कुरा बुझ्नु भएको छैन भने तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला, म चाहिँ तपाईँको कमेन्टको चाहिँ रिप्लाई गरिदिनेछु। धन्यवाद।